Welcome to my channel everyone.
Hello everyone, सेवा सेवारो, welcome and welcome back to my YouTube channel. मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरकै प्यारी समीक्षा राई। अनि आज पनि आइसकेँ, फेरि पनि आइसकेँ न्यू डे अनि न्यू ब्लग लिएर। सो साथीहरू, अनि यस्तो लुगा लगाएर कहाँ गयो भन्नुहुन्छ होला भनेर भन्नुहुन्छ भने आज चाहिँ हामी बारीमा मकै गोड्नु गएको। कस्तो घाम लागिरहेछ हेर्नु न, 4 बजिसक्यो होइन, र पनि यस्तो 4 बज्यो, 4:30 भइसक्यो साथीहरू होइन। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, मेरो चाहिँ कस्तो आँखा पोलिरहेछ। अनि वेब सुषमा त दिदीलाई यो क्या आँखाको छेउछेउमा सनस्क्रिन परेछ कि यस्तो पोलिरहेछ आज। फेरि गर्मी आफै पनि पोल्छ अनि यस्तो पोलिरहेछ साथीहरू। अनि हेर्नु न अहिले क्या 4:30 बजे पनि यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ, 12 बजीको घाम जस्तो लागिरहेछ मलाई त। अनि साथीहरू, म चाहिँ भिडियो बनाउँदिनँ भनेको मेरो स्टोरेज फुल छ नि त, अनि फेरि काम गर्दैछु, यसो कन्टेन्ट भइहाल्यो अनि बनाइहालौँ कि भनेर बनाएको। अब कति स्टोरेजले पुग्छ त्यति चाहिँ बनाउँछु। अब हेर्नुहोला मेरो भिडियो चाहिँ यस्तै यस्तै हुँदैछ। अनि हामी चाहिँ बाहिर आइपुग्यौँ। मेरो आँखा हेर्नु न, राईको आँखा झन् साह्रो घामले के चिम्रो के चिम्रो नि, हे भगवान्। हामी तिनजना भएर गएको बारी आइपुग्यो।
के गीत ट्रेन्डिङमा छ नि? म त गोड्दाखेरि त चप्पल फुकालेर गोड्नु मन लाग्छ। भारी भारी हे भारी।
मकै पनि गोड्नु छोड्यो, दुःख पाएर मर्छु।
उसले कमाइहाल्छ लक्ष्मी, फेरि आमालाई पैसा दिँदैन भन्दा म अचम्मै हुन्छ। हिजो अस्ति मिठो किन्नुको लागि कति पैसा दिएको थियो? 10 रुपियाँ। पढेर पहाड जागिर खाएँ, अनि म दसैँ तिहारमा मात्रै जान्थेँ क्या। अनि अस्ति हाम्रो दिदीले घर बनाएदेखि त एक कि दसैँमा जाने कि तिहारमा जाने। उहिले एसएलसी दिनुभन्दा अगाडि जति काम गरेँ त्यति मात्रै गरेँ।
अब साइकिल गइगयो, अब कान्छी मात्रै छ भन्छ अरे दिदीमाई।
अब कान्छी पनि पालो, कान्छीले पनि कुन दिन छोडेर जान्छ।
अब यसपालि अब साइकलले मेरो घर छोड्यो भन्यो अरे दाजुले।
अबको 3 वर्ष तिमीहरू त गइहाल्यौ, म त एक्लै गएँ। तर त एक्लै गए जस्तो हुन्छ, एक्लै नै नि। साथी भए जस्तो घुम्नु खानु बुढा कहाँ हुँदैन नि।
आफ्नो मान्छे भए जस्तो डोलेको आमा मैले खाँदिनँ र।
हाम्रो आमा त मौला जाँदा पैसा दिन्छ त हाम्रो मामाहरूले। अस्ति मलाई दिइ पठाएर बोल्छु दिन्छ त चेलीलाई त दिनु। हामी मैले लगिदिएँ भने माथि कसैले दियो भने 400-500 1000 दिन्छ। म त थाप्दिनँ।
म त त्यो थाप्दिनँ र त दिँदैन।
कि अह भन्छु। म चप्पल लाउन कसरी सिक्नु? हाम्रो दिदीहरूले नि थाप्दैन, नानीहरू भएपछि नानीहरूले त थाप्छ नि त। हाम्रो त छोराछोरी छैन।
छोराछोरी
दसैँमा टिका लगाएको चाहिँ थाप्यौँ है साइला र मैले घरमा। अँ घरमा होइन, अब दसैँमा लगिदियो भने चाहिँ टिका खोल्नेहरूले चाहिँ टिका लगाइदिन्छ। टिका लगाइदिनु दिनु पऱ्यो, थाप्नु पऱ्यो दक्षिणा त। तर हाम्रो त घरमा दिनुहुन्न पनि। अस्ति दसैँमा जाँदा भयो भन्छु म त घरमा टिका लगाएको 4-5 हजार दिएको थियो, साइलाले नै 3000 जति त थापेर ल्याएको थियो।
साथीहरू, हामी चाहिँ गोड्दा गोड्दै रात पऱ्यो। हामीले चाहिँ हेर्नु न आधी गोड्यौँ, यति चाहिँ गोड्यौँ, अब यता बाँकी छ, अनि यता चाहिँ बाँकी छ। अनि अब यो चाहिँ हामी भोलि बिहान पानी परेन भने भोलि बिहान, पानी परेछ भने बेलुका गर्छौँ। अनि त्यहाँदेखि यस्तो गिलो छ क्या, गिलो, त्यही भएर सकिँदै सकिँदैन। माइजू, ए फुपू, ए फुपू हो बोतल। Hello guys, good morning. हामी चाहिँ हिजो मकै गोडेर सकेको थिएनौँ नि त, अनि आज चाहिँ नेक्स्ट डे हो। आज पनि हामी मकै गोड्नु गयौँ।
मकै गोडेको भिडियो चाहिँ एकै दिन लगाऊँ भनेर मैले सोचिरहेको छु। अनि आज सेकेन्ड डे पनि मैले भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ हामी मकै गोड्नु गएको, मम्मी चाहिँ अघि आइसक्नु भयो। हाम्रो मम्मी सुपर फास्ट हो क्या। हामी बुहारीहरू चाहिँ भर्खर आएको। साथीहरू अब मकै गोड्नुपर्ने हुन्छ। अनि आज सकाउने निर्णय छ, अब हेरौँ के हुन्छ है। हाम्रो मम्मी चाहिँ उफ हेर्नु न अघि आएर पुरा गोड्दै हुनुहुन्छ। अनि अब हाम्रो पालो मड्काइदेऊ कम्बर घुमाइदेऊ नजर। हाम्रो घर हाम्रो बारीमा त्यस्तो राम्रो फुल पो फुलिरहेको छ। साथीहरू हेर्नु न, यति गरिसक्यौँ हामीले यहाँदेखि यति सकिसक्यो, अब पर अलिकति मात्रै बाँकी छ। अनि मौसम चाहिँ पानी पर्ला, दिल गार्डन गार्डन हो गया, पानी पर्ला जस्तो छ गर्दा गर्दै। हेर्नु न मौसम यस्तो भइरहेको छ। अनि यहाँ चाहिँ दुईजना काम गर्दै हुनुहुन्छ, म पनि गर्दै थिएँ, तर म चाहिँ भिडियो बनाऊँ न भनेर फोन दिनु आएँ। अनि साथीहरू यस्तो खतरा मौसम भइरहेको छ, अब चाहिँ झन् एनर्जी आउला जस्तो छ काम गर्नुमा गोड्नुमा। यस्तो मौसममा चाहिँ मकै गोड्नु चाहिँ बेस्ट हुन्छ, बेस्ट मजा हुन्छ। हेर्नु न कस्तो पिस देखिरहेछ, पिस पिस एकदम पिस भनेको छु, पिस देखिरहेछ। मजा आउँदैछ मकै गोड्नु पनि साथीहरू, काम गर्नु पनि बिहान बिहानै यस्तो आनन्द। साथीहरू हामी चाहिँ फाइनली मकै गोडिसक्यौँ। अनि फर्केको हेर्नु ल, हामी चाहिँ टोटल यो सबै मकै सक्यौँ। अनि मेरो हात हेर्नु ल, अनि कोदालो हेर्नु यस्तो भइरहेछ। अनि यहाँ दुईजना हिँडिसक्नुभयो। अब हामी चाहिँ घर लागियो। हामीले चाहिँ मकै सकै भाँचिसकेर, ए ल मकै सकै गोडिसकेर हामी चाहिँ घर गएको साथीहरू। अब के भन्थ्यो, तिनजनाले तिनचोटिमा मात्रै गोडिसक्यौँ क्या हामीले। अब हिजो बेलुका अनि दिउँसो अनि बिहान, ए हिजो बेलुका अनि अघि बिहान अनि अहिले दिउँसो बेलुका, तिनजनालाई तिनचोटिमा मात्रै सकियो। अनि टोटली अब चाहिँ हामीले त्यति मकै गोडिसक्यौँ। कति कामदारिलो छौँ त हामी, कस्तो उयो छौँ त होइन साथीहरू। अब हामी चाहिँ घर गएको अनि सबै सकेर अब हामी घर गएको। दुईजना पनि कोदालो बोकेर हिँड्दै हुनुहुन्छ टुई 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 पारेर। हामी चाहिँ सक्यौँ नि फाइनली।
फाइनली।
फेरि गर्नु त। ओम शान्ति ओम। साथीहरू अब हामी चाहिँ जानुपर्ने।
ए यस्तो खालको डान्स गर्छु। कसो कसो कसो।
लु गर्नु त। अप्सराको बुबा पछाडिको, अप्सराको बुवा पछाडिको। खोइ मलाई पनि गरिदिनु त, राम्रो पो देख्यो त, माथिबाट गरिदिनु।
आमा नि गर्नु त लु। त्यही त गर्नु।
हल्का सा सानो तेरो चक्क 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 ओ बम बम बोले बम बम बोले बम बम बोले।
हात कस्तो सुहायो।
सुनाल फेरि हेर्नु न
आमा गर्नु त लु। सिकाउ त कान्छी।
न अरे यस्तो क्या,
गर्नु न। यसो क्या, यसो यसो हल्लाउनु न।
यस्तो क्या, म यस्तो अन्त यस्तो एउटा खुट्टा उचाल्ने हो
हल्लाउँछु अझ त।
यसो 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 यसो।
यस्तो।
त्यो सम्पन्ना चाहिँ भइगयो नि।
सालबाट चाहिँ अरे हाम्रो डान्स हेर्नु साथीहरू, इन्जोय छ क्या डान्स चाहिँ यस्तो खतरा। हामी सासु बुहारीको डान्स
मलाई त भोलिपल्ट दिन्छ जस्तै लाग्छ।
फिदा हुने अरे। कस्तो छ दिदी आँप? हात चाहिँ आफ्नो हात जगन्नाथ।
हाम्रो सिम्बाले पनि खान्छ।
ओ सिम्बा
ल सिम्बा।
ला बोक्रा खाँदैछ। फलफुल लभर हो क्या यो पनि।
किरा परेछ झर्दैन त किरा।
साथीहरू हाम्रो चाहिँ मकै गोड्ने कार्यक्रम पनि सक्यो सक्यो सक्यो। फाइनली तिनचोटिमा मकै गोड्ने कार्यक्रम सक्यो। अनि हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै मकै गोडेर आइरहेको। हेर्नु न हात पनि जस्तोको तस्तै छ। अनि अब चाहिँ म मेरो भिडियो इन्ड गर्छु, किनकि मेरो स्टोरेज फुल भइसक्यो।
ला हौ बराबर
अब चाहिँ सक्दिनँ योभन्दा धेरै भिडियो बनाउनु। सो साथीहरू, I hope guys enjoying my video. Do not forget like, comment, share and subscribe. यस्तै माया गरिराख्नु होला जहिले पनि। अनि नेक्स्ट भिडियो भेटौँला। Bye bye bro, bye bye, love you all, bye bye bye.